नमस्ते। पछिल्लो समय नेपाल–भारत सिमानामा निकै तनाव र अलमलको अवस्था देखियो, होइन त? खास गरी किनमेल गर्न जाने सामान्य मानिसहरू भन्सारको कडा जाँचको सामना गरिरहेका छन्। आखिर यो सब किन भइरहेको छ? ल, आज हामी नेपालको यही चर्चित 100 रुपैयाँ नियमको बारेमा अलि गहिरिएर कुरा गरौं।
प्रश्न यहीँनिर उठ्छ, दैनिक किनमेल गर्ने, सामान्य आवतजावत गर्ने मान्छेहरू अचानक किन नेपाल–भारत सिमानामा यति कडा भन्सार जाँचको सामना गर्दैछन्? आखिर सिमानामा भइरहेको के हो?
अब सुन्दा अचम्म लाग्न सक्छ, तर यसको जवाब कुनै नयाँ कानूनमा होइन, बरु एउटा धेरै पुरानो, लगभग बिर्सिसकेको कानूनलाई अचानक कडाइका साथ लागू गरिनुमा लुकेको छ। हो, यही कुराले नै यो विषयलाई एकदमै रोचक बनाउँछ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, 100 रुपियाँको नियम। यो वास्तवमा के हो त?
एकदम सरल भाषामा भन्नुपर्दा 100 रुपैयाँको नियम भनेको एउटा भन्सार कानून हो, जसले के भन्छ भने भारतबाट नेपालमा 100 रुपैयाँ भन्दा बढी मूल्यको कुनै पनि सामान ल्याइयो भने त्यसमा भन्सार कर अर्थात् भन्सार लाग्छ। नियमको चुरो कुरो यही हो।
अब हेर्नुस्, सबैभन्दा रोचक कुरा के हो भने परिवर्तन कानूनमा होइन, यसको कार्यान्वयनमा भएको छ। पहिले के हुन्थ्यो? यो नियम त थियो, तर साना व्यक्तिगत सामानहरूमा खासै लागू गरिँदैनथ्यो। मान्छेहरूले आफ्नो लागि चाहिने सामान बिना कुनै झन्झट ल्याउन पाउँथे। तर अहिले अवस्था ठ्याक्कै उल्टो छ। दैनिक किराना सामानदेखि लिएर हरेक सानो ठूलो वस्तुमा यो नियम कडाइका साथ लागू गरिएको छ। सुरक्षाकर्मी र भन्सारका कर्मचारीहरूले हरेकको झोला जाँचिरहेका छन्।
अनि यो सबै विवाद, यो सबै तनावको केन्द्रमा छ जम्मा 100 रुपैयाँ। हो, विश्वास गर्न गाह्रो होला, तर यही सानो रकमको सीमा नै अहिलेको समस्याको जड बनेको छ।
अनि यो नियम जुनसुकै सामानमा लागू हुन्छ है, खाना, तेल, लुगाफाटो भनेपछि हाम्रो दैनिक जीवनमा चाहिने आधारभूत वस्तुहरूमा समेत। धेरैको बुझाइ के थियो भने यो ठूलो व्यापारिक सामानमा मात्र लागू हुन्छ होला, तर होइन, वास्तविकता त्योभन्दा फरक रहेछ।
यसलाई एउटा सानो उदाहरणबाट बुझौँ न। मानौ कसैले भारतको बजारबाट 300 रुपैयाँको किराना सामान किन्यो। अब नेपालको सिमानामा आइपुग्दा ती सामानहरू भन्सारमा देखाउनुपर्छ। अनि नियमअनुसार 100 रुपैयाँभन्दा माथिको जुन अतिरिक्त 200 रुपैयाँ छ, त्यसमा भन्सार कर तिर्नुपर्ने हुन्छ। देख्नुभयो, यसरी यो नियमले सामान्य मानिसको दैनिक जीवनमा सोझै असर पारिरहेको छ। अब प्रश्न उठ्छ, किन त? किन अचानक यस्तो कडा परिवर्तन गरियो? ल, अब दोस्रो खण्डमा सरकारको तर्क के हो त्यो हेरौं।
सरकारले यो कडा नीतिको पछाडि मुख्यतया तीनवटा उद्देश्यहरू छन् भनेर बताएको छ। पहिलो त तस्करी र अवैध रूपमा हुने साना साना व्यापारलाई रोक्नु, दोस्रो भन्सारबाट उठ्ने सरकारी राजस्व बढाउनु र तेस्रो मानिसहरूलाई नेपाली उत्पादनहरू नै किन्नका लागि प्रोत्साहित गर्नु।
ल, सरकारको उद्देश्य त आफ्नो ठाउँमा छ, तर यसको वास्तविक असर सिमानामा जीवन बिताउने मानिसहरूमाथि कस्तो परेको छ त? अब यो पक्षमा ध्यान केन्द्रित गरौँ।
सिमानामा बस्ने धेरैको एउटै गुनासो छ। उनीहरूको भनाइअनुसार 100 रुपैयाँको सीमा दैनिक जीवनका लागि एकदमै कम र अव्यावहारिक छ। यो एउटा वाक्यले नै त्यहाँका मानिसहरूको वास्तविक पीडालाई प्रष्ट पार्छ। किनभने हामीले बुझ्नुपर्ने कुरा के हो भने सिमाना छेउछाउका समुदायहरूका लागि सीमापार व्यापार कुनै रहर वा विलासिता होइन। यो त उनीहरूको दैनिक आवश्यकता हो। उनीहरूको जीवनशैली नै वर्षौंदेखि यसैमा निर्भर छ।
यो परिवर्तनले दैनिक उपभोग्य वस्तुहरूमा कस्तो असर पारेको छ, यहाँ हेरौँ न। पहिले चामल, तेल, चिनी र कपडा जस्ता सामानहरू व्यक्तिगत प्रयोजनका लागि ल्याउँदा सामान्यतया खासै रोकटोक हुँदैनथ्यो। तर अब 100 रुपियाँभन्दा बढी मूल्य भएमा यी सबै सामानमा कर लाग्छ।
अनि यो नीतिको परिणाम के देखियो त? पहिलो, आधारभूत किराना सामानमा समेत कर तिर्नुपर्ने बाध्यता भयो। दोस्रो, जाँच चौकीहरूमा दिनहुँ जसो तनाव र झगडा बढ्न थाल्यो। र तेस्रो, मानिसहरू एकदमै अलमलमा परेका छन्। पहिले व्यक्तिगत प्रयोगका लागि सजिलै ल्याउन पाइने सामान अब के के ल्याउन पाइन्छ, के के पाइँदैन भन्नेमा ठूलो भ्रम छ।
ल, अब अन्त्यमा यो सबैको निचोड के हो त? यो नियमको वास्तविक प्रभावलाई एकपटक फेरि हेरौँ।
त्यसैले हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने यहाँको कथा कुनै नयाँ कानूनको होइन। यो त एउटा पुरानो, लगभग बिर्सिसकेको नियमलाई जब अचानक कडाइका साथ लागू गरिन्छ तब के हुन्छ भन्ने जीवन्त उदाहरण हो। मतलब महत्त्वपूर्ण कुरा कानून मात्र होइन, त्यसको कार्यान्वयन पनि रहेछ।
र अन्त्यमा यो घटनाले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। सरकारहरूले राष्ट्रिय आर्थिक लक्ष्यहरू र आफ्ना नागरिकहरूको दैनिक व्यवहारिक आवश्यकताहरूबीच कसरी सन्तुलन कायम गर्नुपर्छ? यो विषय केवल नेपालको सिमानाको मात्र होइन, यो त विश्वव्यापी रूपमै एक महत्त्वपूर्ण र सधैँ बहस हुने प्रश्न हो।